राजनीतिक अस्थिरताको समस्याले लामो समय देशको विकास र सुशासनलाई नराम्रोसँग प्रभावित बनायो। अस्थिर राजनीतिक अवस्थाबाट देशमा अहिले संघीयताको अभ्याससँगै स्थिर सरकार कायम भएको छ। यसले देशमा मात्र होइन, अन्तर्राष्ट्रिय स्तरमै सकारात्मक सन्देश पुगेको छ। 23 वर्षपछि चिनिया राष्ट्रपति सी चिनफिङको नेपाल भ्रमणले नेपाल र चीन बीचको सम्बन्धलाई थप नयाँ उचाइमा पुर्याएको परराष्ट्रविदहरूको बुझाइ छ। यसले देशको आर्थिक तथा सामाजिक परिवर्तनका लागि वर्तमान सरकारले चालिरहेको कूटनीतिक पहल सकारात्मक र सफलतातर्फ उन्मुख भएको संकेत गरेको कूटनीतिज्ञहरूले बताइरहेका छन्। नेपाल भारत र चीन जस्ता दुई ठूला देशहरूको बीचमा अवस्थित रहेकाले मित्र राष्ट्र तथा विदेशी राष्ट्रहरूसँग समझदारी र सहकार्य गर्दा देशको भू राजनीतिक अवस्थाको संवेदनशीलतालाई प्रमुख ध्यान दिनुपर्ने परराष्ट्रविदहरू बताउँछन्। वर्तमान अवस्थाको राजनीतिक अभ्यासले व्यवस्था र प्रणाली परिवर्तन भए पनि कुनै देशलाई पक्ष वा विपक्ष बनाएर जाने नीति नेपालले लिन नसक्ने र यसको साखलाई सधैँ जोगाई राख्नुपर्ने परराष्ट्रविदहरूको सुझाव रहेको छ।
हामी दुईटा ठुला मुलुकको बिचमा छौँ, त्यसो हुनाले हाम्रो भूराजनीतिक अवस्थितिको संवेदनशीलताका बारेमा नेपालले सधैँ ख्याल गरोस् भनेर उनले आफूले एकीकरण गरिरहेको अवस्थामा भोग्नु परेका कुराहरूको निचोडका आधारमा उनले उपदेश मार्फत दिएर गएको विषय पनि हो।
बिचमा छौँ।
त्यस कारणले असंलग्नता हाम्रो आधारभूत पक्ष हो हाम्रो विदेश नीतिको। त्यो आधारभूत पक्षमा एउटा राम्रो पक्ष हाम्रो के छ भने जुनसुकै व्यवस्था आए पनि, जुनसुकै सरकार आए पनि त्यो पक्षलाई हामीले कहिल्यै पनि यताउति हुन दिएका छैनौँ। सकेसम्म हामी त्यसलाई मेन्टेन गर्न कोसिस गरिरहेका छौँ। यद्यपि बेला बेलामा हाम्रो भड्काव देखिन्छ, तर त्यो भड्कावलाई पनि निरन्तरता, त्यो भड्कावले निरन्तरता पाउन सक्दैन, किनभने हाम्रो अवस्थितिले हामीलाई त्यतातिर जाने, लगातार त्यतातिर जाने छुट दिँदैन।
कहिलेकाहीँ तलमाथि पर्ने गरेर
छिमेकी तथा विदेशी राष्ट्रहरूसँग सामाजिक, सांस्कृतिक, आर्थिक र बृहत्तर विकासका लागि मात्रै रणनीतिक साझेदारी हुने गरेको परराष्ट्रविदहरू प्रस्ट्याउँछन्। तसर्थ नेपाल विश्व शान्तिका अग्रदूत गौतम बुद्धको जन्मस्थल भएकाले पनि द्विपक्षीय हित, विश्व तथा क्षेत्रीय शान्ति र विकासका लागि मित्र राष्ट्रहरूसँग विभिन्न सहमति र सम्झौता हुनुले विश्व मञ्चमा नै सकारात्मक सन्देश प्रवाह हुन मद्दत पुग्ने उनीहरूको विश्वास छ।
मूलत विकासका लागि, तपाईँको चाहिँ समृद्धिका लागि, द्विपक्षीय हितका पक्षमा, क्षेत्रीय शान्तिको पक्षमा, विश्व शान्तिको पक्षमा यस्ता विषयहरूसित हामी साझेदार बनेर जान सक्छौँ र त्यो साझेदारी गर्ने हाम्रो द्विपक्षीय रूपमा गर्ने कुरा अहिले हामीले जुन चीनसित सहमति गरेका छौँ यो त्यसैका लागि हो। अर्थात् सामाजिक विकास र आर्थिक विकासका लागि रणनीतिक साझेदारी त्यो विषय।
छिमेकी मुलुकहरूसँग विश्वासको वातावरण विकास गर्दै द्विपक्षीय रूपमा व्यापारिक सम्बन्ध स्थापित गर्न र लगानी भित्राउनु उपलब्धिमूलक हुने परराष्ट्रविदहरू बताउँछन्। नेपालमा आर्थिक समृद्धिको आधार भनेको जलविद्युत पनि हो। तसर्थ जलविद्युत उत्पादन, पर्यटन र पूर्वाधार निर्माणको स्तरोन्नति गर्दै दुई देशबीचको कनेक्टिभिटीलाई विस्तार गर्न सक्नु ऐतिहासिक उपलब्धि हुने उनीहरूको सुझाव छ। पछिल्लो समय चिनिया राष्ट्रपति सीले गरेको नेपाल भ्रमणसँगै नेपालमा रेल मार्गको लागि बाटो खुलेको र पर्यटन वर्ष 2020लाई सफल बनाउन पनि टेवा पुगेको परराष्ट्र विज्ञहरू दावी गर्छन्।
हामी अब दुनियाँसित आज नभए 5 वर्षपछि, 7 वर्षपछि, 10 वर्षपछि हामी रेलवेमा मतलब चाहिँ रेलवेको उसमा जोडिन चाहन्छौँ।
10 वर्ष वा 20 वर्षपछि त्यो कनेक्टिभिटी
त्यो जोडिनका लागि अब हामीलाई बाटो खुलेको छ र हामी त्यो स्टेपमा अगाडि बढेर अगाडि गएका छौँ। त्यसले अझ थप एक स्टेप भएको छ जब हामीले फिजिबिलिटी स्टडी गर्ने भनेर भनिसकेपछि।
फिजिबिलिटी सर्वे।
तेस्रो पक्ष हामीले हाम्रो पूर्वाधारसित विद्युत जलविद्युत हो, हाम्रो समृद्धिको एउटा आधार जलविद्युत हो भने हामीले जलविद्युत विकासका लागि चिनियासँग एउटा मतलब चाहिँ फ्रेमवर्क जस्तो एग्रिमेन्टमा हाम्रो सहमति भएको छ र कतिपय G2G माध्यमबाट धेरैभन्दा धेरै प्राइभेट सेक्टरको पनि लगानी हामीले वृद्धि गरेका के अरे अगाडि बढाउन खोजेका छौँ। त्यस क्रममा दुईटाको बिचमा अहिले सहमति बनेको छ। हामीले बुढी गण्डकीमा सहमति गरेका छौँ, त्यसलाई अगाडि बढाउन कोसिस गरिरहेका छौँ।
देशमा 2/3 बहुमत सहितको कम्युनिस्ट स्थायी सरकार कायम भएको छ। चीनमा पनि कम्युनिस्टहरूले 70 वर्ष लामो शासन गरेर विश्व मञ्चमा नै अर्थतन्त्रमा अब्बल हुँदै प्रतिष्ठा जमाउन सफल भएका छन्। तसर्थ भू राजनीतिक संवेदनशीलतालाई प्रमुख ध्यानमा राखी आर्थिक, सामाजिक, सांस्कृतिक एवं बृहत्तर विकासका लागि चीन लगायत सबै छिमेकी तथा विदेशी राष्ट्रसँग सबल परराष्ट्र नीति अवलम्बन गर्नुमा नै नेपालको हित हुने देखिन्छ। क्यामेरामा ध्रुव अधिकारीका साथमा एबीसी रिपोर्टर सपना धामी, काठमाडौँ।